एक रुपैयाँको सिक्कामा नयाँ अनुहार, सिक्कामा फेरियो चुच्चे नक्सा, बालेन सरकारले कस्तो बनायो नयाँ सिक्काको डिजाइन। नागरिकले धेरै आशा र अपेक्षा गरेको सरकार हो बालेन सरकार। सरकार बनेको 3 महिना पुगेसँगै सरकारले नागरिकले प्रत्यक्ष महसुस गर्ने गरी परिवर्तनको छनक देखाउन थालेको छ। सरकारले गरेको परिवर्तन मध्येको एक हो 1 रुपैयाँको सिक्काको स्वरूप र त्यसमा अङ्कित राष्ट्रियता झल्काउने चिन्ह। त्यही 1 रुपैयाँको सिक्कामा रहने चिन्हका कारण पछिल्लो केही दिन यता विवादको सामना गरेको सरकारले अन्तत 1 रुपैयाँको सिक्काको डिजाइनको विषयलाई टुङ्गोमा पुर्याएको छ। मन्त्री परिषदबाट स्वीकृत भई अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र बैंक पुगिसकेको नयाँ डिजाइनमा नेपालको चुच्चे नक्सासहित आकाश भैरवको चित्र समेत समावेश गरिएको छ। यसअघि राष्ट्र बैंकले मुस्ताङको घार गुम्बा अङ्कित डिजाइन प्रस्ताव गरेको भए पनि मन्त्री परिषदले सो प्रस्तावलाई फिर्ता गर्दै नक्सा सहितको नयाँ प्रस्ताव तयार गर्न निर्देशन दिएको थियो। सरकारको त्यही निर्णय र राष्ट्र बैंकको तदारुकताका कारण अब सिक्कामा राष्ट्रिय पहिचान झल्किने भएको छ। राष्ट्र बैंक ऐन अनुसार कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृत गर्दा वा परिवर्तन गर्दा मन्त्री परिषदबाट अनुमोदन गराउनु पर्ने कानुनी व्यवस्था छ। यसै व्यवस्था अनुरूप सरकारले नक्सा हटाइएको पुरानो प्रस्तावलाई अस्वीकार गर्दै राष्ट्रिय सार्वभौमिकताको प्रतीक मानिने नक्सालाई सिक्कामा अनिवार्य राख्नुपर्ने अडान लिएको थियो। यो निर्णयलाई राष्ट्रिय पहिचान र गौरवसँग जोडिएको महत्त्वपूर्ण कदमका रूपमा पनि हेरिएको छ। राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलका अनुसार नयाँ डिजाइनमा चुच्चे नक्सा त कायमै रहनेछ, तर सिक्काको तौल र आकारमा भने केही परिवर्तन गरिनेछ। हाल प्रचलनमा रहेको 1 रुपियाँको सिक्का उत्पादन गर्न लाग्ने लागत नै त्यसको वास्तविक मूल्यभन्दा बढी हुने गरेका कारण देखाउँदै सरकारले यसको तौल घटाउने निर्णय गरेको हो। हाल प्रयोग हुँदै आएको मिश्रित धातुको सट्टा स्टिल मात्रै प्रयोग गर्ने योजना रहेको पौडेलले जनाएका छन्, जसले उत्पादन लागत घटाउनुका साथै वातावरणीय दृष्टिकोणले पनि सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। सिक्काको सांस्कृतिक पक्षलाई पनि सरकारले उत्तिकै गम्भीरताका साथ लिएको देखिन्छ। हालको सिक्कामा रहेको 64वटा थोप्लाले 64 योगिनीको प्रतिनिधित्व गर्ने गरेको बताइन्छ। यस्ता सांस्कृतिक तत्त्वहरूलाई कायम राख्दै आधुनिकीकरण गर्ने सरकारको नीतिले सिक्कालाई केवल आर्थिक साधन मात्रै नभई ऐतिहासिक र सांस्कृतिक धरोहरका रूपमा पनि हेर्ने गरेको छ। पौडेलका अनुसार सिक्कामा प्रयोग हुने प्रत्येक चिन्हले विशेष अर्थ बोक्ने हुनाले यसको डिजाइनमा गहिरो सोच पुर्याइएको छ। विगतमा पनि सरकारले सिक्का निर्माणका क्रममा विभिन्न तत्त्वहरूमा परिमार्जन गर्दै आएको थियो, तर यसपटक नक्सा हटाउने प्रस्तावलाई फिर्ता गर्दै सरकारले देखाएको दृढताले राष्ट्रिय स्वाभिमानसँग जोडिएका विषयमा सम्झौता नगर्ने सन्देश दिएको छ। सिक्का जस्तो दैनिक प्रयोगमा आउने वस्तुमा समेत राष्ट्रिय नक्सा र सांस्कृतिक प्रतीक जोगाउने सरकारको यो कदमलाई सर्वसाधारणले सकारात्मक रूपमा लिएका छन्। यद्यपि अन्तिम रूपमा कस्तो नीति र मापदण्डका आधारमा भावी सिक्का डिजाइनहरू तय हुने हुन् भन्ने सरकारको समग्र निर्णयमा भर पर्नेछ। अहिलेलाई भने चुच्चे नक्सा र आकाश भैरवको चित्र सहितको नयाँ 1 रुपियाँको सिक्का चाँडै बजारमा आउने बाटो खुलेको छ, जसलाई राष्ट्रिय पहिचान संरक्षणको दिशामा सरकारले चालेको सराहनीय कदमका रूपमा लिइएको छ।